नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्नुहुँदैछ हाम्रो टेलिभिजन खरसाङ र हाम्रो टेलिभिजन खरसाङ आज विशेष गरेर दार्जिलिङको एनेक्समा आएका छौँ हामी है। र हामी किन आयौँ यहाँ भन्नुपर्दाखेरि हजुरहरूलाई यहाँनिर हाम्रो दार्जिलिङबाट एउटा नयाँ फिल्म जो छ रिलिज भइरहेको छ आज है। र खास गरेर हजुरहरूलाई जनाइदिउँ कि त्यस फिल्मको नाम छ लभ you हमेसा है। यो यवन गुरुङ अनि भास्कर प्रधानज्यूको ब्यानर मुनि भइरहेको छ है। र विशेष गरेर हजुरहरूलाई जनाइदिउँ कि आज जो छ यहाँनिर एकदम भिडको साथमा चलिरहेको यो फिल्म छ है। र यो नेपाली फिल्म हाम्रो दार्जिलिङबाट बनिएको फिल्म हो र हामीले गर्व गर्न चाहिन्छ है। र हजुरहरूलाई हामी यस फिल्मको जो क्रु मेम्बरहरू हुनुहुन्छ है उहाँहरूसँग हामी बातचित गर्नेछौँ। यस फिल्मको जो छ जुन चाहिँ प्रड्युसर छ, डाइरेक्टर छ, उहाँहरूसँग पनि हामी बातचित गर्नेछौँ अनि हामीले एक्टरहरूसँग पनि हामी बातचित गर्ने कोसिस गर्नेछौँ है। र उहाँहरू आउनुभएको होला है। र अहिले हामीले फिलहाल हामीले यहाँ देखेको छौँ र हामी कोसिस गर्नेछौँ कि उहाँहरूसँग बातचित गर्ने र यस फिल्म कसरी बनाएर कसरी के उहाँहरूको के पहलहरू छ है र यस फिल्ममा के के कस्तो कहानीहरू छ, यो चिजहरू हजुरहरूको समक्ष हामी राख्नेवाला छौँ। र दर्शकवृन्द, हामीले जनाइसकेको थियौँ कि जो लभ you हमेसा जो फिल्मको जो को डाइरेक्टर प्रड्युसर हुनुहुन्छ है मिलन गुरुङज्यू है, र उहाँसँग बातचित गर्नेछौँ। मिलनज्यू, हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा है। र मिलनज्यू, ठुलो पहल गर्नु तपाईँहरूले छेडिदिनु भएको छ, जङ छेडिदिनु भएको छ है। अब यो जङलाई जसो कतिसम्म हजुरहरूले बल दिने हो त यसलाई अलिकति जानकारी राखिदिनुहोस्।
हजुर, हामीले विशेष गरी यो मुभी बनाउनुमा आफ्नो यथाशक्ति हामीले कोसिस गरेको छौँ र जति सक्दो अडियन्सलाई मन छुने एउटा राम्रो बनाउने कोसिस, भरमग्दो कोसिस गरेको छौँ। र अझ अब हामीले फर्दर यसलाई अघिको दिनहरूमा चलाउनुको लागि हामीले सबै एउटा परिबन्धहरू मिलाएर र आशा छ अघिको दिनमा हाम्रो मुभीले सफलता प्राप्त गर्नेछ भन्ने।
अवश्य सफलता प्राप्त हुनेछ, किनभने दार्जिलिङबाट यो के अरे अहिले जसो खास गरेर हामी 21औँ सदीमा जसो हाम्रो दार्जिलिङबाट यो पहिला मुभी नै सम्झ्यौँ हामीले होइन। किनभनेदेखि 21औँ सदीमा जो बनेको फिल्म छ हामीले एकदम भरपुर कोसिस गर्नुभएको छ, हामीले हजुरहरूले कोसिस गर्नुभएको छ यसमा है। र यो फिल्म जो छ है हजुरहरूले कुन कुन लोकेसनमा अनि कस्तो प्रकारको कहानीलाई आधारित गरेर चाहिँ हजुरहरूले यो बनाउनु भएको छ?
यो हामीले स्पेसली इन्डियाको कालिम्पोङ, दुधे, सिलगढी दुधे अनि मिरिक मन्जु र 50% सुटिङ काठमाडौँको एरियामा भएको छ। अनि हाम्रो दुईवटा गीत चाहिँ फिलिपिन्समा सुट गरेको छौँ।
फिलिपिन्समा।
हजुर, र यो triangle love story base movie हो र हामीले यसलाई प्रेम प्रसङ्गलाई एकदमै राम्रोसँगले प्रस्तुत गरेको छ यो मुभीमा।
हजुर, यसमा सङ्गीतहरू चाहिँ कस कसको हजुरले दिनुभएको छ?
हजुर, यसमा सङ्गीत एउटा हाम्रो उदय सोताङज्यू जो हाम्रो ख्यातिप्राप्त एउटा सिङ्गर हुनुहुन्छ है।
हजुर,
अनि हाम्रो टाइटल सङ चाहिँ उहाँको सुपुत्री श्रेया सोताङ अनि हाम्रो नेपाल आइडलको प्रताप खाती,
प्रताप,
प्रताप खाती होइन, प्रताप दास, उहाँले टाइटल सङ दिनुभएको छ।
हजुर
अनि हाम्रो अर्को गाना चाहिँ यहीँ हाम्रो दार्जिलिङकै सुधीर राई होइन, सुधीर राई अनि मेलिना राई, मेलिना राई, उहाँ दुईजनाको रहेको छ।
राई, हजुर हजुर, एकदम हजुरहरूलाई धेरै धेरै शुभकामना छ, किनभनेदेखि आज हजुरहरूले यत्रो ठुलो पहल गर्नुभएको छ दार्जिलिङबाट, यत्रो ठुलो मुभी यत्रो ठुलो ब्यानरमा हजुरहरूले निकाल्नु भन्नुको मतलब यसको मतलब चाहिँ हाम्रो दार्जिलिङलाई केही नै हजुरहरूले यो दीपावलीको केही उपहार हजुरहरूले दिनुहुँदैछ होइन, किनभने दीपावली पनि अहिले चल्दैछ, अहिले सकेको छैन दीपावली है। र दर्शकवृन्द, उहाँको प्रड्युसर हुनुहुन्थ्यो है मिलन गुरुङज्यू है। र हामी यस जो फिल्मको जो टिम जो क्रुहरू छ उहाँहरूसँग पनि हामी बातचित गर्नेछौँ है र उहाँहरूसँग जानकारी राख्नेछौँ कि के कस्तो भएको रहेछ भनेर। र मिलनज्यूले यस विषय लिएर हजुरहरूलाई वर्णन गरिसकेको छ भनेदेखि हामी अन्य डाइरेक्टरहरूसँग पनि हामी बातचित गर्ने कोसिस गर्नेछौँ अनि एक्टरहरू पनि हामी भेट गर्ने कोसिस गर्नेछौँ, एक्टरहरूसँग पनि बातचित गर्ने कोसिस गर्नेछौँ। र यो फिल्म जो छ आज खास गरेर दार्जिलिङमा सुरु गरेको छ, आजदेखिको एकदम रिलिज भइरहेको छ र यो आउनेवाला समयमा हजुरहरूको मिरिकमा, दार्जिलिङमा, कालिम्पोङमा अनि अल ओभर इन्डियामा नै यो फिल्म चल्ने उहाँहरूको पहल छ है। र प्लस नेपालमा पनि चल्दैछ है। र यो फिल्मलाई जसो हजुरहरूले अवश्य नै हेर्नुहोस् है र यसलाई मन पराएर हजुरहरूले यस फिल्मलाई अझै ठुलो हजुरहरूले बल दिन सक्नुहुन्छ है। र आउनेवाला समयमा जसो यस्तो फिल्महरू हाम्रो दार्जिलिङबाट धेरै नै यहाँबाट बनिनेछ भन्ने म आशा राख्दै हजुरहरूसँग पनि यही नै अपिल गर्न चाहन्छु कि यो फिल्म जसो हजुरहरूले हेर्न चाहिन्छ अनि यस फिल्मलाई टेवा पुर्याउनुको लागि हजुरहरूले जहाँबाट भए पनि आएर हेर्न सक्नुहुन्छ है। र आफ्नो आफ्नो गाउँमा पनि हजुरहरूको सहरमा पनि लाग्नेछ है। र हामी यस्तै प्रकारले अन्य यस फिल्मको क्रु मेम्बरहरूसँग पनि हामी बातचित गर्नेछौँ।
र दर्शकवृन्द, हामी यसरी नै बात गर्दै आउँदैछ लभ you हमेसा जुन चाहिँ फिल्म छ है, त्यसको जसो विशेष गरेर हामी यति बेला योहन गुरुङज्यूसँग हुन्छौँ है र उहाँ प्रड्युसर हुनुहुन्छ है। र योहन गुरुङज्यू, हजुरलाई स्वागत छ है। र अनि साथसाथमा हजुरलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ, हजुरले हामीलाई नयाँ फिल्म दिनुभएको छ है र नयाँ एउटा इच्छा, एउटा उमङ्ग हाम्रो दार्जिलिङमा एउटा हजुरले छाइदिनु भएको छ, खास गरेर दीपावलीको उपलक्ष्यमा है। र यस विषय लिएर हजुरले आफ्नो मनभित्रबाट हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
प्रथम त नमस्कार दर्शकवृन्द है, र हजुरहरूलाई दीपावलीको जाँदा जाँदाको र जाँदा जाँदाको मेरो तर्फबाट शुभकामना है। र साथसाथै हामीले दीपावलीको उपलक्ष्यमै हामीले धेरै वर्षदेखि मतलब मोटामोटी एक वर्ष अगाडिदेखि धेरै परिश्रम गऱ्यौँ है। हामी मतलब एउटा ग्रुपै छौँ, मतलब लभ you हमेसाको एउटा ग्रुपै छौँ र ग्रुपले धेरै परिश्रम गरेर आजको दिनमा हामीले मुभी कम्प्लिट गर्न सक्यौँ। जस्तो यसको छायाङ्कन तपाईँको कालिम्पोङ तल योग बस्तीमा भएको छ है, अनि तपाईँको यता हाम्रो सिलगढी तल सिलगढी तपाईँको दुधे माथि मन्जु भेल्ली त्यहाँनिर है, अनि त्यसरी नै तपाईँको उता काठमाडौँ सहरमा भएछ होइन। अनि त्यहाँदेखि पछाडि तपाईँको हाम्रो दुईवटा गीतको सुटिङ चाहिँ उता हाम्रो फिलिपिन्स सिङ्गापुरमा गरेका छौँ है। अनि अब हामीले आफ्नो पक्षबाट किनभने अहिले हामीले देखिसक्दाखेरि दार्जिलिङमा हाम्रो मतलब कलाकार विधामा धेरै हामी मतलब पछाडि छौँ। मतलब कस्तो हुन्छ भन्दाखेरि हामीसँग धेरै छ, तर हामीसँग त्यो मतलब उयो भएको छैन, हामी मतलब कहीँ गएर त्यसलाई मतलब आउटपुट दिनु सकेको छैनौँ क्या। अनि हाम्रो चाहिँ एउटै लक्ष्य हो, हाम्रो ग्रुपले यो मुभी त प्रथमचोटि अब हामीले गर्दैछौँ, यो पछाडि पनि हामी धेरैवटा कार्य गर्छौँ भन्ने एउटा सोच राखेर गरेको छौँ होइन। अनि मेनली चाहिँ हाम्रो यताको जति पनि कलाकारहरू हुनुहुन्छ सबै कलाकारले एउटा प्रोत्साहन पाओस् है। भोलिको दिनमा आज मैले बनाएँ, भोलिको दिनमा 100वटा फिल्म यसरी बनेर जाओस् होइन। र यसको लागि हाम्रो दर्शकवृन्द सबैजनाले होइन हाम्रो फिल्मलाई माया गरिदिने, एकचोटि हेरिदिने। हामीले फिल्ममा कुनै प्रकारको मतलब कम्प्रोमाइज भन्ने काहीँ पनि गरेको छैनौँ होइन, राम्रो प्रकारले गरेको छौँ। जति अब हामीले सक्यौँ सबै हामीले राम्रो प्रकारले गरेको छौँ। यसोसले गर्दाखेरि अब बिचमा हाम्रो खरसाङ तपाईँको कालिम्पोङ अरू जग्गामा पनि अब हाम्रो हुँदै जान्छ। अहिले हामीले दार्जिलिङबाट सुरु गरेका छौँ होइन, र सबैलाई हाम्रो यस मुभीलाई माया गरिदिने, सबैले हेरिदिने, यही छ मेरोबाट है।
र विशेष गरेर है योहनज्यू है, यो लभ you हमेसाले चाहिँ दर्शकवृन्दलाई के चाहिँ सन्देश दिनु चाहेको छ त?
खासमा मतलब लभ you हमेसा एउटा मतलब लभ ट्रायङ्गल स्टोरी हो है, अनि मतलब यो लभ स्टोरी नै हो। अनि तपाईँको कस्तो छ भन्दाखेरि बिचमा छ एक दुईवटा मतलब कुराहरू समाजलाई मतलब उयो गर्नुपर्ने, मतलब कुन हिसाबको राख्नुपर्ने है, त्योहरू छ। अनि त्यो तपाईँले मुभी हेरेर सबै बुझ्नुहुन्छ।
र दर्शकवृन्द, यसरी नै बातचित गर्दाखेरि आउँदाखेरि हामी फेरि अतीत गुरुङज्यूलाई यहाँ भेट्यौँ र उहाँ पनि प्रड्युसर नै हुनुहुँदो रहेछ है, को प्रड्युसर नै हुनुहुँदो रहेछ। र हजुरलाई धेरै धेरै स्वागत छ है। यस फिल्म बनाउँदाखेरि है हजुरहरूले कतिको मेहनत हाल्नु भएको छ त्यसमा?
हजुर, यस फिल्ममा हामीले अब सोच्नु त हामीले पहिल्यैदेखि सोचेको, तर अब एउटा कहावत छ होइन, भाग्य से पहिले समय से पहिले किसीको अब कुछ नहीं मिल्ता। त्यस्तै अब एउटा यो फिल्म पनि हामीले धेरै 5-6 वर्ष अगाडिदेखि एउटा ट्रायल हामी पनि मुभी बनाउनुपर्छ भन्ने हाम्रो एउटा हामी साथीभाइ सर्कलमा एउटा हाम्रो एउटा गफ भइरहन्थ्यो र रहँदा बस्दा अब लास्ट इयर चाहिँ अब हाम्रो त्यो एउटा जुरेर चाहिँ हामीले यो पिक्चर एउटा बनाउन हामीलाई एक वर्ष जस्तो लाग्यो है। किनभने नयाँ भएर हामीलाई धेरै कुरो अब अनुभव अब एकदमै नभएकोले गर्दा पनि कतिवटा कुरोमा हामीलाई ढिलो हुन गयो है। र त्यसले गर्दाखेरि र पनि हामीले एक वर्ष अब एउटा आएर चाहिँ हाम्रो जुन चाहिँ एउटा सपना थियो एउटा साकार आज हामीले गरेका छौँ होइन। यो आइनक्समा एउटा दार्जिलिङ क्षेत्रबाट पनि हाम्रो गोर्खा नेपाली जाति पनि यस क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एउटा सन्देश चाहिँ हामी सम्पूर्ण गोर्खा नेपाली सबैलाई हामी दिन चाहन्छौँ।
र नमस्कार दर्शकवृन्द, हजुरहरूलाई हामीले जनाइसकेका थियौँ कि लभ you हमेसाको जो नायक अनि नायिकाहरूसँग पनि हामी बातचित गराएर हजुरहरूको टेलिभिजन स्क्रिनमा राख्नेछौँ भनेर हामीले वादा गरिसकेपछि हामीसँग मौजुद आइसक्नु भएको छ। उहाँहरू यहाँ एकदम जो आइएनएक्सको अगाडि नै उभिनु भइसकेको छ र हजुरहरूको समक्ष हामी हजुरहरूको टेलिभिजन स्क्रिनमा हामी तिनैजनालाई नै एउटै फ्रेममा हामी देखाउँदैछौँ है। र हजुरहरूलाई स्वागत छ हाम्रो टेलिभिजन खरसाङमा है।
धन्यवाद।
अनि कस्तो हुनुहुन्छ त हजुरहरू?
सबै ठिकठाक।
ठिकठाक छ हजुर?
हजुर,
एकदम सन्चो, रमाइलो भइरहेछ दार्जिलिङ आइपुग्दाखेरि।
यहाँ आएर कुनै बिमार त हुनुभएको छैन?
छैन, रमाइलो भइरहेछ। यो मौसमै राम्रो, दार्जिलिङको, दार्जिलिङ ठाउँै राम्रो, मौसम राम्रो, सबै चिज राम्रो होइन। यहाँ आउँदा जहिले खुसी लाग्छ, जति पनि जुन पनि पटक आइएको छ, जति पनि पटक आइएको छ, जहिले पनि रमाइलो लागेको छ।
हजुर।
यो लभ you हमेसा जसो है हजुरहरूले यसमा अभिनय गरिसक्नु भएको छ है हजुरहरूले है, र यसमा जसो अभिनय गर्नुको लागि है हजुरहरूले कसरी मौका पाउनुभयो त?
जानकारी दिन चाहन्छु। अब यस्तो फिल्ममा हाम्रो जस्तो भास्कर सरहरूले योभन्दा नेपाली मुभी बनाउँ भन्ने प्लान सुरु भयो, नेपालमै गएर नेपाली फिल्म इन्डस्ट्रीकै लागि बनाउँ, किनभने यो हाम्रो लागि एउटा खुसीको कुरा सबभन्दा पहिला त, किनभने अहिलेसम्म हामीले नेपाली फिल्म इन्डस्ट्रीमा यदि एकदमै चाहे म्युजिकको कुरा होस् चाहे फिल्म मेकिङको कुरा होस् होइन, हामीले फिल्म इन्डस्ट्रीको के अरे अलि हिस्ट्री पल्टाउने हो भने राम्रो राम्रो चिज दिने यहीँबाट आउनु भएको छ क्या, र फेरि आउँदै हुनुहुन्छ, त्यो एउटा खुसी कुरा। उहाँले फेरि बनाउँछु भनेर सोच्नुभयो, उहाँले कथावस्तु सबै तयार पार्नुभयो। अब कलाकारहरू छान्ने जब क्रम सुरु भयो, उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने सबैसँग भेटघाट गर्नुभयो। अनि को व्यक्तिले चाहिँ कसले चाहिँ हाम्रो फिल्मको क्यारेक्टरलाई अलिकति जस्टिस गर्न सक्छ होइन, कसले काम राम्रो गर्न सक्छ, त्यो किसिमले प्रत्येकलाई भेट्दै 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 त्यसपछि जस्तो रिचासँग भेट भयो र रिचालाई यो क्यारेक्टर सुहाउँछ है भनेर ऊ फिक्स भयो, त्यसपछि अर्को फिक्स भयो, अनि एउटा नयाँ केटी राखौँ भन्दाखेरि उसँग भेट भयो, ठ्याक्कै डाइरेक्टरले देखेको फोटो देख्ने बित्तिकै मन पराउनु उहाँलाई पनि। र अन्त्यमा एकदम फिल्म गीत पनि छ हाम्रो त यो तिमी ब्युटिफुल छौ भन्ने जस्तो होइन, उसकै लागि गाइएको गीत छ होइन।
त्यस्तै पनि अब राम्रै त
र अन्त्यमा अब केटा छान्ने जब मतलब केटा हिरो फिक्स नभइसकेको अवस्थामा चाहिँ एउटा हिरो पनि चाहियो जसले काम पनि राम्रो गरोस् अनि क्यारेक्टर बुझोस् पनि, ऊ पनि गुड लुकिङ होस्। जब त्यो सब चिजहरू आइसकेपछि अनि जस्तो मैले एउटा कुन कुराले भास्कर सरलाई क्लिक गरेछ मलाई जहाँसम्म लाग्छ भने, म पनि जस्तो हाम्रो पुणेको FTI भन्ने कलेजमा एक्टिङ कोर्स गरेर स्पेसल कोर्स गरेर आएको थिएँ र उहाँलाई ठ्याक्कै त्यो कुरा क्लिक भएछ कि यसले पढेको छ यसले बुझ्छ है भन्ने किसिमले मलाई भेट्नुभयो। अनि मसँग भेटेको करिब 20 देखि 25 मिनटमा हामी डन भएर मैले साइन गरेको थिएँ यो फिल्म। र मैले साइन गरेको 10th डेमा सुटिङ सुरु भएको 10औँ दिनमा। त्यो हिसाबले हामी यो फिल्ममा चाहिँ छिर्यौँ होइन। अनि अब यसरी कामहरू सुरु भएको छ र यो सब चिज यो सूत्रधार हामीलाई बाँध्ने चाहिँ हाम्रो नेपालको क्यामराम्यान पनि हुनुहुन्छ, क्यामेरा पर्सन दाई शिव दाई, शिव ढकाल दाई, उहाँले थुप्रो फिल्महरू खिच्नु भएको छ पहिलेदेखि र उहाँ चाहिँ सूत्रधार हामीलाई सबैलाई बाँध्ने चाहिँ दार्जिलिङ र नेपाली हाम्रो जुन छन् त्यसरी जे होस् हामी आज यहाँ आइपुगेका छौँ फिल्म लिएर।
हजुरको शुभ नाम चाहिँ के हो त?
यस राज
यशराज है, नाम पनि तपाईँको मेरोसँग मिल्ने टक्क मिल्ने रहेछ है। हजुर, हजुरको शुभ नाम चाहिँ?
रिचा थापा।
रिचा थापा है।
हजुर।
र हजुरले जसो यो फिल्मलाई जसो है हजुरले चुज गर्नुभयो कि प्रड्युसरले चुज गरे?
यस्तो हो, अब स्टोरी लाइन एकदमै राम्रो यो फिल्मको। फर्स्टमै कुरा हुँदाखेरि मलाई एकदम मन परेको स्टोरी, अनि पछि म चाहिँ पछि फिक्स भएको, मलाई स्टोरी चाहिँ एकदम मन पर्यो, अनि पछि स्टोरी सुनेको नेक्स्ट डे चाहिँ फिक्स भएको हो म।
अनि कस्तो लाग्यो त हजुरलाई यो फिल्ममा?
फिल्म एकदमै राम्रो बनेको छ, जस्तो स्टोरी फर्स्टमा सुन्दा जस्तो थियो त्यही अनुसारले बनेको छ, एकदमै राम्रो। हाम्रो ट्रेलरमा जति देखाएको छ त्योभन्दा धेरै डिफ्रेन्ट छ हाम्रो मुभी। मुभी चाहिँ एकदम राम्रो बनाएछ।
हेरौँ ल है, अब सुरु हुन्छ।
हेरेर अनि कमेन्ट गर्नु।
एकदम हेरेरै भन्नु होला, हामीले त हाम्रो कर्तव्य पुरा गऱ्यौँ, हाम्रो फिल्म राम्रो बनाएको छौँ
हामी
हजुर हजुर
भनेर होइन। अब यहाँहरूले हेरेर चाहिँ साँच्चीकै राम्रो बनेको छ कि छैन अथवा के कमजोरी छ भन्ने कुरा चाहिँ औँल्याइदिएर हामीलाई भोलिको भविष्यमा चाहिँ अझ राम्रो गर्नको लागि चाहिँ नि कमेन्ट गर्ने काम चाहिँ यहाँहरूको
हजुर हजुर, किनभने 100% सबैजना सबै चिजलाई मिलाएपछि मात्रै त राम्रो हुन्छ है।
एकदम।
तपाईँले 100% दिनुभयो, अब यता म्युजिकवालाले फेरि राम्रो गरेको छैन भनेदेखि फेरि त्यो हो नि अलिकति प्रब्लम हुन्छ है। र त्यसै कारणले गर्दा सबैको 100% भएको छ भनेदेखि चाहिँ राम्रो हुन्छ है। र अहिले केही छैन भने फिल्म सुरु हुन्छ है। र हेरौँ है, अनि हाम्रो दर्शकवृन्दहरूको पनि प्रतिक्रिया हामी लिनेछौँ है। र हजुरको शुभ नाम चाहिँ?
मेरो फिजा योन्जन लामा।
फिजा योन्जन लामा।
लामा, हजुर।
ओ my God, अच्छा ठिक छ, टक्क भनौँ ल है।
हजुर।
अनि हजुरको जो छ यो फिल्ममा जो छ है, यो फर्स्ट टाइम फिल्म खेल्नुभएको कि यो मतलब पहिला पनि खेल्नुभएको?
हजुर। हजुर। हजुर, यो मेरो फर्स्ट टाइम न हो, क्यामेरा फेस गरेको नै फर्स्ट टाइम हो मेरो। हजुर।
कस्तो लाग्यो त क्यामेरा फेस गर्नु?
पहिला अलिक नर्भस थिएँ, तर पछि बानी हुँदै गयो अनि रमाइलो लाग्दै गयो, त्यही हो।
अच्छा, मतलब त्यसको बादमा तपाईँलाई फेरि क्रुसँग पनि घोलमिल भयो होला है, त्यहाँदेखि राम्रो सजिलो लाग्यो है।
घुलमिल भयो अनि सजिलो भयो। हजुर।
र है विशेष गरेर हजुरहरूले अब फिल्म त खेलिसक्नु भएको छ है, र आज जस्तै एसटिभीको अगाडि सुटिङ गर्दा कस्तो लागिरहेको छ?
हजुर
हाम्रो एसटिभीले सुटिङ गर्दा कस्तो लागिरहेको
ए एकदम एकदमै रमाइलो लागिरहेको छ, किनभने अब अहिले हामी खास अब आज प्रिमियर किनकि पहिलोचोटि हेर्न लागेको छ हामी हाम्रै मुभीलाई होइन।
छ?
अब किनकि डबिङमा गरियो, डबिङसँगै हेरियो, अब तयार भएर आइसकेपछि सेन्सरको पास गरेर ल्याइसकेपछि हेर्न गइरहेको छौँ। एउटा त यहाँहरूसँग दार्जिलिङमा आएर बस्ने हेर्नु जुन मौका पाएको छौँ त्यसमा हामी रमाइलो फिल भइरहेको छ कि यहाँहरूसँग बसेर हेरिन्छ है फिल्म भनेर, अनि यहाँहरूको प्रतिक्रिया पनि बुझिन्छ कस्तो छ भनेर, त्यसमा रमाइलो लागेर चाहिँ यहाँ आउनु भएको छ, यसरी टाइम लिइरहनु भएको छ, क्वेसन सोधिरहनु भएको छ, दार्जिलिङको टेलिभिजनमा हामीलाई अझ फेमस बनाइरहनु भएको छ होइन, त्यसमा अझ त्यो खुसी त आफ्नो ठाउँमा छँदैछ।
एकदम हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ है। हजुरहरूको फिल्म यो एकदम राम्रो चलोस् है। अनि हाम्रो कोसिस छ कि यो यसलाई 100% राम्रो गर्ने हाम्रोबाट पनि उयो छ है, कोसिस छ है। र आज जो चाहिँ यो फिल्म सकिरहेको छ भनेदेखि अब दर्शकवृन्दलाई केही क्षणमा नै अब यसको मनोरञ्जन पनि हुनेछ। र हजुरहरूलाई धेरै धेरै शुभकामना छ हाम्रो एसटिभीको तर्फबाट अनि सम्पूर्ण दार्जिलिङको तर्फबाट। हजुरहरूलाई आउनेवाला दिनमा पनि अझै यस्तै फिल्महरू हजुरहरूलाई हामीले फिल्ममा हेर्न सकौँ है, सिल्भर स्क्रिनमा हेर्न सकौँ हामी है। र यही शुभकामना दिँदै हामी हजुरसँग बिदा लिन चाहन्छौँ है। नमस्कार।
धन्यवाद, धन्यवाद, thank you.
हामी कामना चाहन्छौँ। अनि यहाँको उपस्थितिको निमित्त यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि हाम्रा श्री ओमकार गुरुङ, श्रीमती शान्ति गुरुङ हाम्रा यौवनका मातापिता हुनुहुन्छ, उहाँहरूलाई पनि हामी खदा अर्पण अवश्य नै गर्छौँ, किनभने आज यहाँको आशीर्वादले छोरोको यो एउटा सफलता अघि बढिरहेको छ। त्यसर्थ हामी यौवन गुरुङका श्रद्धेय पिता ओमकार गुरुङलाई खदा अर्पण गर्छौँ। उहाँका आमा जननी माता यहाँलाई पनि खदा अर्पण गर्छौँ। अनि हाम्रा निर्माता द्वय श्री यौवन गुरुङ अनि मिलन गुरुङ यहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ आजको यो मञ्चमा। र यसरी यस फिल्म लभ you हमेसा तपाईँहरू हेर्न आइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबै हाम्रो निम्ति विशेषता हुनुहुन्छ। र अब हामी यस फिल्मका नायक नायिकाहरूलाई क्रमैले मञ्चमा निम्ताएर समारोहका प्रमुख अतिथि महोदय कर्म योन्जन सरको बाहुलीबाट आशीर्वाद स्वरूप यो फिल्मले अझै उत्तरोत्तर प्रगतिहरू गर्दै जाउन् भन्ने कामना साँच्दै हामी यहाँहरूलाई खदा अर्पण गर्छौँ। प्रमुख अतिथि महोदय श्री कर्म योन्जन सरको बाहुलीबाट। र प्रथम हामी यस फिल्मले जन्माएका हाम्रो नायक जो काठमाडौँ नेपालबाट हुनुहुन्छ अनि यहाँलाई दार्जिलिङको यस आइनोक्स थिएटरमा हामी न्यानो स्वागत जनाउँछौँ। हाम्रा अति आदरणीय नायक श्री एस राज गराज यहाँलाई जोरदार तालीको साथमा हामी यहाँ निम्ताइरहेका छौँ। अनि हजुरलाई हाम्रा प्रमुख अतिथि महोदय कर्म योन्जन सरको बाहुलीबाट खदा अर्पण गरेर यहाँको सुस्वास्थ्यको हामी कामना चाहन्छौँ। यस फिल्मले दुईवटा हिरोइनहरू जन्माएको छ दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ। अनि यहाँहरू पनि नेपाल काठमाडौँबाट हुनुहुन्छ अनि दार्जिलिङको यस भूमिमा यहाँहरूलाई न्यानो स्वागत जनाउँदै हामी यहाँहरूलाई पनि खदा अर्पणको निमित्त अघि बढाउन चाहन्छौँ। हाम्रो यस लभ you हमेसाका नायिका रिचा थापा अनि फिजा योन्जन यहाँहरूलाई पनि हामी जोरदार तालीको साथमा स्वागत जनाइरहेका छौँ यस मञ्चमा। अनि यहाँहरूको पनि सुस्वास्थ्य, यहाँहरूको दीर्घ आयु अनि यस फिल्म लभ you हमेसाले थुप्रै थुप्रो उन्नतिहरू हासिल गरोस् भन्ने हामी कामना चाहन्छौँ यहाँहरूलाई। अनि यसरी यस फिल्म दार्जिलिङ अनि काठमाडौँका कलाकारहरूलाई लिएर निर्माण गरिएको पनि तपाईँलाई बताउन चाहन्छु। दार्जिलिङबाट हाम्रा तीनजना कलाकारहरूले यस फिल्ममा सहभागिता जनाउनु भएको छ। यसमध्ये पेसाले उहाँ आइटिओ इन्कम ट्याक्स अफिसर भए तापनि उहाँले कलालाई नजदिकबाट चिन्नु भएको छ। हाम्रा अति आदरणीय सर श्री पिटी येल्मो सर यहाँलाई हामी निम्ताउँछौँ। अनि यहाँले दार्जिलिङको पक्षबाट यस फिल्ममा अभिनय गर्नुभएको छ, यहाँलाई हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै अति आदरणीय दिदी प्रमिला राई यहाँ पनि यस फिल्मका एक अभिन्न अङ्ग हुनुहुन्छ, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै यस फिल्मका पात्र भाइ साल्देन तामाङ यहाँलाई पनि हामी अघि आइदिने आग्रह गराउँछौँ। अनि यस फिल्मलाई आफ्नो तर्फबाट धेरै राम्रोसँगले खिच्नु भएको छ उहाँले। दार्जिलिङको सिनहरू, कालिम्पोङ, मिरिक लगायत फिलिपिन्सका सिनहरू पनि आज तपाईँहरूले देख्नुहुनेछ। अनि आफ्नो क्यामेरामा कैद गरेर आज तपाईँहरू माझमा यस फिल्मको यसरी नै प्रदर्शनी भइरहेको छ दर्शकवृन्द। अनि यस फिल्मका हाम्रा सिनेमेटोग्राफर अति आदरणीय श्री शिव ढकालज्यू यहाँलाई पनि न्यानो स्वागत छ। अनि यहाँ नेपाल काठमाडौँबाट हुनुहुन्छ अनि हजुरलाई पनि हामी धेरै धेरै स्वागत जनाउँछौँ। अनि एउटा दुःखको कुरो के छ भनेदेखिलाई यस फिल्मका डाइरेक्टर, राइटर, पटकथा, संवाद तपाईँहरूले चिन्नुभएका दार्जिलिङका एक प्रख्यात अग्रिमपन्थीका कलाकार श्री भास्कर प्रधानज्यू, उहाँको आमा निधन भएको कारणले आज उहाँ अनुपस्थिति हुनुहुन्छ। तर पनि हामी उहाँलाई सम्झन चाहन्छौँ। उहाँले दार्जिलिङलाई धेरै राम्रो फिल्म दिनुभएको छ। नेपाल अनि कलाकारको कलाकारहरूलाई यसरी नै उहाँले अघि बढाउनु भएको छ र हामी एकचोटि भास्कर दाईको निम्ति पनि जोरदार ताली बजाउनेछौँ। अनि उहाँको आमाको आत्माले शान्ति पाउन् भन्ने हामी भगवान्लाई कामना गर्छौँ। अनि यसरी यस फिल्ममा थुप्रै थुप्रै गायकहरू उदय सोताङ, मनिला माफ गर्नुहोला, श्रेया सोताङ अनि हाम्रा मेलिना राईले पनि गीत गाउनुभएको छ भनेदेखिलाई दार्जिलिङका पक्षबाट पनि हाम्रा अति आदरणीय युवा गायक जसको मिठो मिठो भजनहरू, मिठो मिठो गीतहरू हामीले अघिबाटै सुनिसकेका हाम्रा अति आदरणीय श्रद्धेय गायक श्री सुधीर राई यहाँलाई हामी अघि निम्ताउँछौँ। श्री सुधीर राई यहाँले दार्जिलिङको पक्षमा मिठो गीत गाइदिनु भएको छ, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि हाम्रा दार्जिलिङ प्रेस गिल्ड हाम्रा मिडिया पार्टनर हुनुहुन्छ, किनभने आजको युग प्रचार प्रसारको युग हो अनि यसबिना हामी अधुरो छौँ। अनि हामी प्रेस गिल्डको पक्षबाट एजिएस विनय शङ्करज्यूलाई यहाँ अघि आइदिने आग्रह गराउँछौँ। श्री विनय शङ्करज्यू, कृपया हजुर पनि केही क्षणको निमित्त अघि आइदिनु होला। प्रेस गिल्डले हामीलाई धेरै सहयोग दिनुभएको छ प्रचार प्रसारमा अनि आज दार्जिलिङ प्रेस गिल्डको प्रतिनिधित्व गर्दै हामी समक्ष हुनुहुन्छ विनय शङ्करज्यू, अनि यहाँलाई हामी खदार्पण गरेर कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र हामी माझमा खदार्पणको धेरै कार्यक्रम थियो, तर तपाईँहरू विशेष रूपले फिल्म हेर्न आउनुभएको छ, त्यसैले हामी समयलाई मध्यनजरमा राख्छौँ। अनि यो फिल्मले धेरै धेरै प्रगतिहरू गरेर जाउँ। अनि आज जति पनि प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई हामी फिल्म लभ you हमेसा टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई स्वागत जनाउँदै अब हामी फिल्म हेर्नेछौँ र हामी यो फिल्म हेर्न अघि आजका प्रमुख अतिथि महोदय श्री कर्म योन्जन सरले आफ्नो मुखारवृन्दबाट यो फिल्मको विधिवत उद्घाटन भएको घोषणा गरिदिनु हुन आग्रह टक्राउँछु।
नमस्ते। आज दार्जिलिङ अनि काठमाडौँका कलाकारहरूद्वारा यो चलचित्र, नेपाली चलचित्र र यो लभ you हमेसा भन्ने यो चलचित्र सार्वजनिक भइरहेको छ। यसको म घोषणा आज गर्न चाहन्छु। धन्यवाद।
र यहाँलाई धन्यवाद छ। र अब हामी फिल्म हेर्नेछौँ र म चाहन्छु दर्शकवृन्द एकचोटि हामी सबै मिलेर ताली बजाउँ। लभ you हमेसा। विशेष हामी यौवन गुरुङ यहाँलाई बधाई टक्राउन चाहन्छौँ।
र नमस्कार दर्शकवृन्द, आज जो छ लभ you हमेसाको जो यहाँनिर यो चलिरहेको थियो है, र अब यहाँ यति बेला जो छ लभ you हमेसा सकिसकेको छ भनेदेखि हामी दर्शकवृन्दहरूसँग हामी सोच्नेछौँ कि उहाँहरूलाई कस्तो लाग्यो भनेर। भाइ, कस्तो लाग्यो त हजुरलाई पिक्चर?
पिक्चर एकदम दामी थियो होइन, अन्त त्यो एकदम अब माया बुझाउँछ होइन, त्यो एकदम मजा
लाग्यो है। र है हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो।
मतलब कतिको अब एउटा हुन्छ नि एउटा इमोसनमा कतिको तपाईँलाई टच गर्यो कि रुनुभयो तपाईँ?
हजुर, हल्का राम्रो लाग्यो सबैजनाको रोलहरू।
हजुर, म त एकदम राम्रो पिक्चर थियो है, र एकदम हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। हजुर,
होइन, एकदमै राम्रो। यहाँ हाम्रो जति दार्जिलिङमा जति भयो भन्नु त कथानक अरू पनि राम्रै हुन्छ, तर यसलाई चाहिँ अहिले जमाना अनुसारको र हाम्रो मेलोडी सबै भएको के, जस्तो गीत पनि, अब फाइट पनि, अब सबै दृश्यहरू सबै सबै मिलेको।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो मुभी, दादाहरूको एकदम राम्रो कोसिसले धेरै राम्रो बनाउनु भएछ है, धेरै इन्जोय गऱ्यौँ र यो मुभी हिट होस् हामी यही शुभकामना दिन्छौँ। Thank you.
Hit हुन्छ यो पिक्चर?
हिट हुन्छ किनभने एकदम राम्रो छ।
हजुर, एकदमै राम्रो, भाइहरूले एकदमै राम्रो।
सबैकोबाट थम्सअप छ यो पिक्चरमा है। र हजुरलाई कस्तो लाग्यो त्यो?
एकदम राम्रो लाग्यो।
थम्सअप छ तपाईँकोबाट। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम खुसी लाग्यो है। यस्तै हाम्रो नेपालीहरूले यसरी गर्नुपर्छ है। बहुत खुसी लाग्यो, बहुत राम्रो लाग्यो है। हामी जाँदैछौँ है। बहुत बहुत धन्यवाद सबै मिडियाहरूलाई पनि धन्यवाद छ ल।
एकपल्ट थम्सअप गरिदिनुहोस् यो पिक्चरको लागि। र फिल्म जस्तो यति राम्रोसँगले बनाएको छ उहाँहरूले, एकदम राम्रो फिल्म आएको छ र टेक्निकल्ली पनि राम्रो छ, अनि यसलाई स्टोरी जस्तो एकदम राम्रो गरेको छ। र हजुरहरूलाई कस्तो लाग्यो त यो पिक्चर? अलिकति
यो पिक्चर चाहिँ एकदमै राम्रो लाग्यो है, किनभने लोकल पिक्चर है, लोकल जुन प्रकारले बनिएको छ एकदमै राम्रो छ सबै।
यसलाई टेक्निकली कस्तो लाग्यो त तपाईँलाई? टेक्निकली यो पिक्चर कस्तो छ के मतलब कतिको उयो भयो यसले, कतिको चाहिँ टेक्निकली कति पक्रेको छ यो पिक्चरले?
यो पिक्चरले धेरै पक्रिन्छ भन्ने आशा राख्यौँ हामीले है, किनभने यहाँको सबै कुरोमा यसले कम्ती कम्ती भए पनि सबै कुरालाई बुझाएको छ है। अब जस्तो अब लभमै हेर्नु भने लभ मात्रै गरेर पनि हुँदैन, लभमा एउटा त्याग पनि हुनुपर्छ भन्ने कुराहरूदेखि लिएर व्यवस्था स्थिति सबैलाई लिएर बनिएको पिक्चर चाहिँ एकदमै राम्रो लाग्यो।
तपाईँकोबाट थम्सअप?
एकदम थम्सअप।
हुन्छ, thank you, धन्यवाद। हजुरलाई कस्तो लाग्यो पिक्चर?
राम्रो लाग्यो।
कतिको राम्रो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ टेक्निकली है, अनि यो स्ट्यान्डर्ड चाहिँ धेरै नै माथि आइपुगेको छ।
धेरै मतलब धेरै माथि र तपाईँकोबाट थम्सअप?
एकदमै एकदम अपग्रेड। Thank you.
Thank you. हजुरलाई
हजुर, एकदमै राम्रो लाग्यो, सबै एकदम राम्रो छ।
बहिनीलाई कस्तो लाग्यो पिक्चर? राम्रो लाग्यो। थम्सअप गरिदिनुहोस्। हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है?
एकदमै राम्रो।
बुढाबुढीलाई पनि एकदम छुने छ है। हजुर,
एकदम दामी दामी दामी।
र दर्शकवृन्द सबैले नै मन पराइरहेको छ है। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नेपाली पिक्चर।
हजुर, राम्रो है।
लभ you हमेसा दामी
दामी दामी दामी।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
थम्सअप क्यामेरामा थम्सअप गरिदिनु।
एकदम राम्रो लाग्यो, हिरोको रोल राम्रो थियो।
बहिनीलाई?
एकदम पुरा मन पर्यो, दामी लाग्यो। हजुर,
हजुरलाई कस्तो लाग्यो?
एकदम एकदम सुपर सुपर।
हुन्छ, thank you. लाग्यो बहिनी पिक्चर?
दामी।
राम्रो। थम्सअप?
थम्सअप।
तपाईँलाई?
एकदमै।
हजुर, ठिकै हुनुहुन्छ तपाईँ?
एकदमै, हजुर ठिकै छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम मिठो छ, राम्रो स्वादिलो बास्नादार फिल्म।
हजुर, हजुरलाई कस्तो लाग्यो?
ग्रेट मुभी हजुर, एकदम।
है। थम्सअप? हजुरलाई
राम्रो लाग्यो।
राम्रै लाग्यो।
राम्रो लाग्यो?
राम्रो थियो, राम्रो थियो दा।
मलाई एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। हजुर, हामीले कोही कोही बेला मात्रै यो नेपाली चलचित्र हेर्न पाइन्छ यो हलतिर होइन, नत्र त हिन्दी मात्रै हेर्न पाइन्छ।
राम्रो लाग्यो तपाईँलाई है?
तर एकदमै खुसी, राम्रो लाग्यो।
लाग्यो त।
यो पिक्चर अति नै राम्रो छ। हामी गोर्खाली गर्नुपर्ने यही नै हो काम चाहिँ भन्ने चाहिँ मलाई जस्तो लागेको छ। अझै स्ट्यान्डर्डमा अझै यो हुनसक्छ भन्ने हामीलाई चाहिँ अनुभव लागेको छ।
र दर्शकवृन्द हजुरहरूलाई जनाइदिउँ कि यो जुन चाहिँ यो लभ you हमेसा जो छ जुन चाहिँ पिक्चर चलिरहेको छ है, र यो पिक्चरको हजुरहरूको जानकारीको लागि जनाइदिउँ कि यो पिक्चर कहाँ कहाँ चल्नेछ भनेर उहाँ डिस्ट्रिब्युटर हुनुहुन्छ यस फिल्मको है, र उहाँसँग हामी जानकारी राख्नेछौँ। र हजुरले अलिकति जानकारी राख्नुहोस् यो फिल्मलाई जो चाहिँ आगामी दिनहरूमा कहाँ कहाँ यसरी यसलाई चलाउनेछ।
नमस्कार, हामी चित्रता इन्टरप्राइजबाट र आउँदो दिनमा हामीले इन्टायर हिल्स रिजन भन्नेको मतलब आज दार्जिलिङमा भयो होइन। अब आउने दिनमा डेटहरू फिक्स भएको छैन, तर हामीले मिलाउने ट्राई चाहिँ हामीले कालिम्पोङ, खरसाङ अनि गान्तोक, नाम्ची लगायत डुवर्स र नर्थ इस्टसम्म नै हामीले मिलाउने ट्राई गर्दैछौँ र जस्तो हामीले डेट फिक्स हुन्छ त्यसरी हामीले अफिसियली एनाउन्स गर्छौँ।
ग्रुप अनि लभ you हमेसाको तर्फबाट हामी अग्रिम नमस्कार अनि प्रणाम गर्न चाहन्छौँ। साथसाथै हाम्रो जुन चाहिँ यो लभ you हमेसा मुभीलाई लिएर हामीले एउटा दर्शकहरूमा हामीले सबैलाई एउटा हामीले अनलाइन एउटा TikTok video contest, short video contest हामीले एउटा प्रतियोगिता राखेका छौँ र त्यसको हामीले प्रतिफल हामी आज यहीँबाट यो आज हाम्रो पिक्चर रिलिज प्रिमियर सोसँगै हामीले यसलाई घोषणा गर्न लागिरहेका छौँ र घोषणा हाम्रो यस प्रकार छ। र फर्स्टमा हाम्रो भएका छन् भावना राई पुबुङटी दार्जिलिङबाट र उसको लाइक्स 312, कमेन्ट्स 900, सेयर 370 अनि भ्युवर्स 3000 भएर फर्स्ट 30,000 भएर उहाँले फर्स्ट एउटा यो प्रतियोगिताको फर्स्ट एउटा उहाँ गरेको छौँ। र उहाँलाई हाम्रो प्रड्युसर भने को प्रड्युसरले प्राइज दियाजाओस् भनी म यहाँबाट निम्ति गर्छु। जाउँ ए र हाम्रो हिरो फिल्मका हिरोले नै उहाँलाई फर्स्ट प्राइज पुरस्कार दियाजाओस् भन्ने हामी यहाँबाट निवेदन गर्दैछौँ। खै प्राइज देऊ न, खै फटाफट देऊ न एकछिन प्राइज के मिलाऊ है त्यो। र त्यसरी नै हाम्रो सेकेन्ड हाम्रो सुमिरन गुरुङ तिनधारे खरसाङबाट, उहाँले लाइक्स 217, कमेन्ट्स 212, सेयर 202 अनि भ्युवर्स 2400 गरेर सेकेन्ड प्राइज उहाँले हत्या गर्नुभएको छ। उहाँलाई पनि प्राइज दियाजाओस् भन्ने हामी निम्ति गर्छौँ। सन्जय कता जानु सन्जय? र हामीसँग छ यो पूजा मुखिया दार्जिलिङबाट र लाइक्स 155, कमेन्ट्स 125 अनि सेयर 68, भ्युवर्स 3300 गरेर उहाँले थर्ड डिभिजन गर्नुभएको छ र उहाँ हामी समक्ष आज हुनुहुन्न र उहाँको प्राइज हाम्रो साथीहरूले राखिदिया जाओस् भन्ने हामी उहाँलाई नै निवेदन गर्छौँ। र यसरी नै हाम्रो कन्सुलेसन, म सर कन्सुलेसनमा हाम्रो बहिनी स्मिता राई है, स्मिता राई हाम्रो खरसाङबाट उहाँ हाम्रो हामीले पाँचवटा सान्त्वना पुरस्कार राखेका छौँ। त्यसमा एकजना हाम्रो बहिनी खरसाङबाट आउनु भएको छ र यसमा हाम्रो स्मिता राई खरसाङबाट उहाँलाई पनि पुरस्कार हाम्रो हिरो हिरोइनीबाट दियाजाओस् भन्ने हामी निवेदन गर्छौँ। र त्यसरी नै हाम्रो म सर सुनाइन्छु, त्यसरी नै हाम्रो जुलिना लेप्चा रानीपुल सिक्किमबाट छ र आशिका बर्मे सिक्किमबाट, समिता राई खरसाङबाट भएको, अनुष्का विश्वकर्मा सिक्किमबाट, प्रवेशिका गुरुङ जलढाका डुवर्सबाट हामीले पाँचवटा सान्त्वना पुरस्कार यसरी गरेका छौँ। अनि बेस्ट अफ टिकटक एवार्ड्स हाम्रो जुन हामीले टिकटकको बेस्ट अफ टिकटक एवार्ड्स गरेका छौँ, हाम्रो बहिनी बिसन्चो हुनुभएकोले उहाँ हामी समक्ष उपस्थित हुनु भएन र उहाँ हुनुहुन्छ निकिता प्रधान मङ्गु लाब्दाबाट। र त्यसरी नै हामीले 10वटा फेरि फ्री अफ टिकट्सको एउटा घोषणा गरेका छौँ, त्यसको पनि म नाम तपाईँहरू समक्ष सुनाउँदैछु। सुमित्रा मगर, सनन्द गुरुङ, रोशन राई, मोना मगर, बसन्ती तामाङ, एकलव्य ठकुरी, प्रेमलता राई एन्ड बिन्द्या राई अनि कञ्चन गुरुङ सिलगढीबाट। र यसरी हामीले आज यो टिकटक कन्टेस्ट 2019 को यो प्रतियोगिता यहाँबाट घोषणा भएको हजुरहरूलाई हामी अनलाइनद्वारा हामी यो विदित जानकारी गराउँदै हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
र दर्शकवृन्द, हजुरहरूले फिल्म हेरिसक्नुभयो अनि फिल्म हेरेर हजुरहरूलाई हामीले यस फिल्मको हिरो हिरोइनहरूसँग पनि हामीले बातचित गराइसकेका छौँ भनेदेखि अब टिकटकको जो छ जमाना छ, टिकटकको हिरो हिरोइनसँग पनि हामी हजुरहरूलाई मिलाउन लागिरहेको छ, जसले चाहिँ आज जो छ विजेता हासिल गर्न सक्नुभएको छ। उहाँले यसको जो कम्पिटिसन थियो यस कम्पिटिसनमा विजेता हासिल गर्नुभएको छ। र यहाँ बहिनी, हाम्रो बहिनी खरसाङबाट है, र हजुरको शुभ नाम?
समिता राई।
समिता राई। हजुरको?
भावना राई।
भावना राई।
सुमिरन गुरुङ।
सुमिरन गुरुङ है। र हजुरहरूले टिकटकमा विजेता लिनुभएको छ है। र यसमा अब फेरि अन्य जो जति पनि छ टिकटक बनाउन चाहनेहरू है, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
टिकटक बनाएको त आफ्नो जुन चाहिँ हिडन ट्यालेन्ट हो त्यो गर्नु राम्रै हो। यसलाई चाहिँ जति पनि एप्सहरू आएको छ सबैले यसको राम्रो प्रयोग गर्यो भने सबैलाई राम्रै हुन्छ। त्यही कारण सबैलाई म प्रोत्साहन गर्छु कि आफ्नो हिडन ट्यालेन्ट चाहिँ कसले पनि नलुकाओस्। आफ्नो हिडन ट्यालेन्ट बाहिर ल्याएर यसरी नै पब्लिकको अगाडि राख्नु पायो भने तपाईँहरूको फ्युचर पनि राम्रो हुन्छ र तपाईँहरूको ट्यालेन्ट पनि पब्लिकले हेर्नु सक्नुहुन्छ।
बहिनीको भनाइ के छ त?
के भन्नु,
टेक्नोलोजीसँग अगाडि बढ्नु पर्यो है।
हजुर।
अनि टेक्नोलोजीलाई साथमा राखेर हिँड्यो भनेदेखि गाउँमा लुकेर छुपेर बसेको कलाकारहरू पनि विश्वमा आउन सक्छ है।
हजुर। हजुर।
अनि विश्वले हेर्छ, विश्वले चिन्छ, जस्तो प्रकारले आज बहिनीहरूलाई चिनिरहेको छ है, त्यस्तै प्रकारले अब आउनेवाला जसले अब हिचकिचाइरहेको छ कि जो टिकटकमा आउनु चाहँदैन या इच्छा छ तर उसले गर्नु चाहिरहेको छैन है, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। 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 त्यही भन्छु म, त्यही अब आफ्नो ट्यालेन्ट लुकाएर चाहिँ नबस्नु होइन, अघि बढ्नु, त्यही।
अगाडि बढ्नु पर्यो है। हुन्छ, धेरै धेरै धन्यवाद छ।
हजुर, अगाडि बढ्नु।
अनि भाइको भनाइ टिकटकमा के छ त? के गर्नुभएको थियो पहिला भन्नुहोस् तपाईँले टिकटक?
यसमा मैले कन्टेस्ट देखेको थिएँ र कन्टेस्ट राखेको थिएँ र एकदमै आत्तिएर चाहिँ अब टिकटक मैले यो टिकटक गरेको तपाईँको 1.5 इयर्स भइसक्यो र मैले टिकटक गर्दै गर्दै चाहिँ यो कन्टेस्ट देखेर चाहिँ म यसमा भाग लिएको थिएँ र सुट गरेर चाहिँ मैले अपलोड गरेको थिएँ र यसमा चाहिँ म सेकेन्ड पोजिसनमा आएको छु आजको दिनमा।
हजुर।
अन्त यति भन्न चाहन्छु, टिकटकले कसै कसैको लाइफ नै सुधारिदिन्छ, कसै कसैको फ्युचर राम्रो हुन्छ र म पनि त्यही कोसिस गर्दैछु कि राम्रो गरौँ, अझै आउने दिनहरूमा अझै राम्रो यस्तो कन्टेस्टहरू आओस् र अझै म अगाडि बढ्न सकौँ भन्ने चाहिँ मेरो भनाइ छ।
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, शुभकामना पनि छ। हजुरहरूले यसरी टिकटकमा भाग लिनुभयो अनि पुरा विश्वको अगाडि हजुरहरूले राख्नुभयो है। र दर्शकवृन्द, उहाँहरूसँग जस्तो प्रकारले उहाँहरूले जस्तो प्रकारले टिकटकमा आफ्नो जो के ट्यालेन्टलाई अगाडि ल्याइसकेको छ, दुनियाँको अगाडि राखिसकेको छ भनेदेखि हजुरहरूले पनि आफ्नो टिकटक बनाएर हजुरहरूले पनि आफ्नो ट्यालेन्टलाई अगाडि राखेर दुनियाँलाई चिनाउन सक्नुहुन्छ। अनि के पत्ता भोलि फेरि तपाईँको नम्बर हुनसक्छ है। त्यस कारणले गर्दामा हजुरहरूलाई धेरै धेरै शुभकामना छ है र धन्यवाद पनि छ हजुरहरूले समय निकालिदिनु भएकोमा है। र दर्शकवृन्द, यति बेला हामी दार्जिलिङको आइएनएक्समा छौँ र खास गरेर बिग बजार भन्छ है। र यसलाई आज हामी फिल्मको लागि आएका थियौँ। यो फिल्म आज जो यहाँनिर जो फिल्म जो छ चलिरहेको थियो है। फिल्मको आज जो विशेष गरेर मुहुर्त थियो है, यस मुहुर्तको शुभ घडीमा हामीले हजुरहरूलाई देखाइसकेका छौँ, फिल्मको बारेमा सुनाइसकेका छौँ भनेदेखि हामी यति बेला म राज तामाङ अनि मेरो सहयोगी नर्गेन लामालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हाम्रो टेलिभिजन खरसाङ।